सबै रानीहरू रिसाउँछन्। यी रुक्मिणी कहिले रिसाएको मैले देखेको छुइनँ, एकपल्ट यिनलाई रिसाउँदा कस्तो देखिन्छन् भन्ने विचार गर्नुभयो र एक दिन अँध्यारो अनुहार लाएर भगवान बसिराख्नु भएको थियो। त्यही समयमा रुक्मिणीले प्रश्न गर्न लागिन्, प्रभु हजुरको अनुहारमा विषाद मैले देखेँ आज, प्रभु के भयो हजुरलाई भन्दा भगवान कृष्णले भन्नुभयो कि देवी तिमीले मसँग विवाह किन गर्यौ भन्नुभयो। विवाह भएर 10 सन्तान भइसकेका छन्, आज भगवानले भन्नुभयो तिमीले मसँग विवाह किन गर्यौ? ती शिशुपालसँग विवाह गरेको भए हुन्थ्यो, ती त राजकुमार थिए, राजा थिए, म त न मेरो आमा बुबाको पत्तो छ, कसैले नन्द बाबाको र यशोदा माताको पुत्र भन्छन्, कसैले देवकी र वसुदेवका पुत्र भन्छन्, म त रणछोड पनि मलाई भन्छन् भनेर यस प्रकारबाट भगवानले भन्दा बेहोस भएर भगवती माता रुक्मिणी लड्नु भएछ। भगवानले चतुर्भुज रूपमा धारण गरेर च्याप समात्नुभयो र यथास्थानमा राख्नुभयो र भगवानले भन्नुभयो, देवी तिम्रो मैले परीक्षा मात्र लिन खोजेको थिएँ। गृहस्थ आश्रममा कहिले कहिले हाँस परिहास गर्नुपर्छ। अयम हि परमो लाभो गृहेषु गृहमेधिना। यो गृहस्थ आश्रमको परम धर्म नै यही हो। पति पत्नी बीचमा कहिले कहिले झगडा हुने, कहिले कहिले मिलन हुने, यो त अत्यन्त राम्रो कुरा हो भनेर भन्दा त्यतिखेर रुक्मिणी महारानीले सब एक एक उत्तर दिन लाग्नुभयो कि हजुरले मेरो माता पिताको टुङ्गो छैन भनेर भन्नुभयो हो, हजुरको माता पिताको टुङ्गो छैन। न माता न पिता तस्य न भार्या न सुतादय नात्मीयो न परसापे न देहो जन्म एव च। न हजुरको कोही आमा हुनुहुन्छ, न बुबा हुनुहुन्छ, न आत्मीय छ, न कोही पराई छ, न जन्म हुन्छ, न मरण हुन्छ। प्रभु हजुरले सही कुरा गर्नुभयो। अर्को कुरा हजुरले गर्नुभयो रणछोड भन्नुभयो। रणछोडको मतलब हो युद्ध भूमि छोडेर भाग्नेवाला। उसको हृदयभित्र यदि काम क्रोध लोभ मोह मद र मात्सर्यले भरिपूर्ण भएको यदि हृदय छ भने त्यो छोडेर परमात्मा सदाको लागि भाग्नुहुन्छ। त्यस कारणले गर्दा हजुरले सही कुरा गर्नुभयो भनेर एक एक प्रश्नको उत्तर जब भगवती माता रुक्मिणीले दिनुभयो त्यतिखेर भगवान कृष्णले भन्नुभयो, ओहो मैले यदि यो कुरा उठाएको थिइनँ भने त आज तिमीले कति पढेको रहेछौ भन्ने कुरा मैले जान्न नसक्ने रहेछु। देवी तिमी त धेरै पढे लेखेको रहेछौ भन्नुभयो। र यी त भए भगवान कृष्णको पुत्र प्रद्युम्न भए र प्रद्युम्नको नाति भए, प्रद्युम्नको पुत्र भए जसको नाम रह्यो अनिरुद्ध। र अनिरुद्धको विवाह गएर उषासँग भएको थियो। कसरी भएको थियो भन्दा बाणस्य तनया उषा उपैम यदुत्तम तत्र युद्धमभूत् घोरम हरिशंकर योर्मः।